यहाँको चर्चमा पनि मेरो भ्लग हेर्ने चाहिँ धेरै नै जना हुनुहुन्छ। इभन यहाँको पास्टर बुवा पास्टर आमाले चाहिँ एकदमै धेरै हेर्नुहुन्छ। ल गाइज, अस्ति चाहिँ हामीले उतातिर देखाएको थियौँ यस्तो स्ट्याचु सिल्भर कलरको, आज चाहिँ यहाँनिर पनि देखियो। फरक है गाइज, त्यही चाहिँ होइन फरक हो। ल हामी चाहिँ यतातिर स्टेट रोडमा आइसकेको छौँ। यहाँ चाहिँ यस्तो मजाको भिडभाड हुन्छ गाइज, हेर्नु त। आमामामा। ल गाइज, यहाँ चाहिँ रियाको लागि ढोसा आइसकेको छ। यता हेर त, आहा मक्खै छ। ल अहिले फेरि अर्को ठाउँमा टी सर्टहरू हेर्दैछ यहाँ चाहिँ। ल गाइज, हामी चाहिँ अझै पनि यही स्टेट रोडमा डुल्दैछौँ अनि सामानहरू किन्दैछौँ। यस्तो छ एकदम, यहाँ चाहिँ लास्टै भिडभाड हुन्छ। बल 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 जामबाट निस्क्यौँ हामी चाहिँ। उसनेको मकैलाई चटपटा रूपमा मोलेर ठ्याक्कै यस्तो बनाएर हेर्दैछ मेरी उनीले। मन पऱ्यो भने ट्याक्क भनिहाल, म किनिदिइहाल्छु है। आउटफिट चाहिँ यस्तो देखिया, कस्तो लाग्यो यसो कमेन्ट गरेर भन्नु होला। आजको लागि चाहिँ हामी कोरियन फुड खान सकेनौँ गाइज, त्यसको लागि माफ गरिदिनु होला। अनि अब चाहिँ हामी इन्डियन फुडै खाएर अब बर्गर सर्गर यताउता खाएर चाहिँ हामी अब निस्किन्छौँ। मेरो भ्लग हेर्दै खाँदैछ है, हेर्दैछु यो हो नि त काइ। धन्यवाद भाइ। मेरी उनी यता देखो, यसको दिए त। ए ल मेरी उनीलाई ए ल धन्यवाद भाइ।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
So hello everyone, good evening सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। अनि आजको भ्लगमा पनि तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ हामी सबैजना मिलेर अनि आज चाहिँ सन्डेको दिन चाहिँ चर्च हुन्छ इन्डियामा चाहिँ। अनि त्यो भएर चाहिँ अहिले हामी चर्च जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै 4 बजिसकेको छ अनि 4 बजे स्टार्ट हुन्छ। अनि त्यही हो, आजको भ्लगको सुरु चाहिँ गरिसकेको छु। अहिले भने हामी सबैजना पुरै नै फ्यामिली हामी चर्च जाँदैछौँ। बाँकी अब फटाफट चर्च जान्छौँ अनि त्यस पछाडि मिलेसम्म म तपाईँहरूलाई यहाँको चर्च पनि देखाउने छु कस्तो छ भनेर। अनि त्यस पछाडि के के हुन्छ त्यो सबै म तपाईँहरूलाई देखाउने छु। आजको प्लान चाहिँ अब कता जाने के गर्ने ठ्याक्कै चाहिँ थाहा छैन। अहिले चाहिँ हालको लागि हामी चर्च जाँदैछौँ। अनि पहिला चर्च जान्छौँ कि चर्च सकिसके पछाडि चाहिँ फेरि हामी कता न कता त निस्किन्छौँ। अनि ल त्यही हो, अहिले चाहिँ हामी चर्च नै जाँदैछौँ। अब आउनु लागिसक्यो, अलि अगाडिपट्टि हो। अनि त्यही हो, ढिलै भए पनि आजको पनि भ्लग स्टार्ट गरिसकेको छु। बाँकी ठ्याक्कै कता कता जान्छु के गर्छौँ त्यो एक्ज्याक्टली चाहिँ थाहा छैन, तर जता जता जान्छौँ जे जे गर्छौँ त्यो सबै म तपाईँहरूलाई देखाउने छु। Enjoy the video guys. ल गाइज, हामी चाहिँ चर्च आइसक्यौँ। यही हो चर्च चाहिँ हाम्रो। अनि अब सुरु पनि भइसक्यो होला। ल त्यही हो, चर्च आइसक्यो। अब यसो गाडीलाई ट्याक्क पार्क गरिदिनु पऱ्यो अनि त्यस पछाडि गइहाल्नु पऱ्यो, किन भन्दा 4 बजिसक्यो, ढिलो भइसक्यो गाइज। अनि पहिला चाहिँ हामी चर्च जान्छौँ अनि चर्च सकिसके पछाडि चाहिँ बल्ल आजको मेन माहौल चाहिँ सुरु हुन्छ गाइज, don't worry. ल गाइज, हामी चाहिँ चर्च आइसक्यौँ। यी मम्मी नानीहरू गइसक्यो अगाडि, यतातिर चाहिँ बसु प्रतिमा, अनि यता चाहिँ हाम्रो मामा, अनि हाम्रो सन्डे स्कुलको भाइ बहिनीहरूलाई चाहिँ केरा लगाइदिने रहेछ। अनि ल त्यही हो गाइज, हामी चाहिँ चर्च आइसक्यौँ। अनि अब चाहिँ हामी पहिला सङ्गति गर्छौँ अनि त्यस पछाडि सङ्गति सकिसके पछाडि चाहिँ के के हुन्छ म तपाईँहरूलाई देखाउँछु।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।
अलराइट गाइज, हाम्रो चाहिँ सङ्गति सकिसकेको छ अनि सबैजना घरतिर गइसक्नु भयो। अनि अब हामी पनि घरतिर निस्किन लाग्यो। अनि यतातिर गाडी निकाल्दैछन् अनि लास्टमा हामी जाँदैछौँ। अनि त्यही हो, के अरे चर्च सकिसके पछाडि पनि अब सबैजनालाई देखाएर भ्लग गर्न मन थियो, तर एकदमै धेरै शर्म लाग्यो मलाई चाहिँ, त्यो भएर चाहिँ देखाइनँ मैले चाहिँ। अनि के अरे मेरो यहाँको चर्चमा पनि मेरो भ्लग हेर्ने चाहिँ धेरै नै जना हुनुहुन्छ। इभन यहाँको पास्टर बुवा पास्टर आमाले चाहिँ एकदमै धेरै हेर्नुहुन्छ। उहाँहरूसँग नि बोलेर यसो भिडियो बनाउन चाहिँ मन थियो, तर अलिकति म चाहिँ सकिनँ। भ्लगबाटै भए पनि हाम्रो पास्टर बुवा अनि पास्टर आमालाई धेरैभन्दा धेरै माया छ। अनि कुनै दिन अलिकति कम्फर्टेबल भयो भने चाहिँ गराउँला, अहिले भने अलिकति अनकम्फर्टेबल लागेर मात्रै हो। बाँकी अब चाहिँ हामी निस्किन लाग्यो। ल गाइज, अब चाहिँ हामी निस्केको। अनि अब हामी ठ्याक्कै कता जान्छौँ चाहिँ थाहा छैन। अब चर्चबाट चाहिँ निस्क्यौँ कि अब हेरौँ कता जान्छौँ के के गर्छौँ, जहाँ जहाँ जान्छौँ जे जे गर्छौँ म तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नु होला है त। आज पनि फेरि थोरै केही सपिङ गर्नको लागि हामी चाहिँ क्याम्पतिर जाँदैछौँ। अनि यता घर बस्दा लाउने कपडा अस्ति त अलिअलि किन्यो, बाँकी अझै यता क्याम्पतिर जाँदैछौँ, त्यतातिर पनि यसो हेर्छौँ डुल्छौँ।
अनि केही केही मन पऱ्यो भने चाहिँ लिने भनेर अहिले चाहिँ हामी क्याम्प जाँदैछौँ। अनि त्यहाँ गएर यसो कपडाहरू हेर्छौँ। अब हामीले पनि भेटाएको देखेको समय हेर्छौँ। अनि त्यस पछाडि मेन चाहिँ हाम्रो बसुले र अनि त्यसपछि प्रतिमाले चाहिँ कपडा हेर्ने भन्दैछ। अनि त्यसको लागि चाहिँ जाँदैछौँ हामी। केटाको लागि चाहिँ अन्तै छ ठाउँ चाहिँ, तर त्यहाँ चाहिँ हामी अलिक पछि जान्छौँ। तर उतै पनि हामीले केही भेटायो भने त लिन्छौँ पनि। अहिले भने ट्याक्क त्यही सपिङ गर्नको लागि क्याम्पतिर जाँदैछौँ। पहिला जाउँ अनि त्यस पछाडि यसो त्यहाँको माहौलमा अस्तिको भ्लगमा नि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, यहाँ सस्तो सस्तो कपडाहरू पाउँछ भनेर, हो त्यतैतिर जान लाग्यो। अनि ल त्यही अहिले चाहिँ हामी फटाफट पहिला त्यता जान्छौँ। अनि त्यस पछाडि त्यहाँको माहौल अनि त्यस पछाडि त्यता किनमेल गरेको चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अहिले भने हामी फेरि चारजना जाँदैछौँ है त। ए यो पनि छ, पाँचजना है गाइस, रिया पनि छ। अलराइट गाइज, हामी चाहिँ आइसक्यौँ क्याम्प भन्ने ठाउँमा। अनि अहिले चाहिँ टक्क जाँदैछौँ। यतापट्टि अगाडितिर हो। अनि यतापट्टि पनि के अरे भिडभाड चाहिँ लाग्दै हुन्छ, माहौल चाहिँ मजाको हुन्छ। अनि अब चाहिँ हामी उतातिर जाँदैछौँ। पहिला यसो डुलेर केही किन्नभन्दा अगाडि चाहिँ हामी यसो चिसो चिसो जुस पिएर अलिकति कुल भएर अनि त्यस पछाडि हामी सपिङ गर्छौँ होला। अनि ल त्यही अहिले चाहिँ जाँदैछौँ। अस्तिको भ्लगमा जहाँनिर हामी चाहिँ त्यो के अरे के भन्छ चाप खान आएको थियौँ नि, सोया चाप, अनि त्यस पछाडि जुसहरू पिएको थियो नि, हो त्यही ठाउँ हो कि यता अगाडि चाहिँ हो यहाँ। अनि हामी चाहिँ त्यता आइसकेका छौँ। अब यसो पहिला केही खान्छौँ चिसो चिसो तातो, अनि त्यस पछाडि बल्ल हामी सपिङ गर्छौँ। खाने चाहिँ यता अगाडिपट्टि हो, अनि सपिङ गर्न जाने चाहिँ यतापट्टि हो गाइस, यसरी। अनि यहाँ चाहिँ अब हामी जाँदैछौँ, let's go. ल गाइस, अस्ति चाहिँ हामीले उतातिर देखाएको थियौँ यस्तो स्ट्याचु सिल्भर कलरको, आज चाहिँ यहाँनिर पनि देखियो। फरक है गाइस, त्यही चाहिँ होइन, फरक हो। अझै ढोगेर ल हेर, ओ my God. अझै ए किताबलाई पनि यसरी, ओहो नि। अब ट्याक्क बसेपछि लक हुने होला, हेरौँ है त। सास तानेर ल सुरु भयो है गाइस बस्नु चाहिँ। के अरे हामी चाहिँ ठ्याक्कै बस्न लागेको बेलामा आइएछ, अनि ट्याक्कै बसी पनि सक्नुभयो। अनि अब यहाँको पनि हेरिदिउँ है त अझ मजाले अगाडिबाट। ल लक भइसक्नु भएको छ। सास फेर्दाखेरि अलिअलि भुँडी चाहिँ चलेछ, अरू चाहिँ ठिकै छ। आँखा चाहिँ झिम्किरहने रहेछ।
के बोले भाइ? के बोले? के बोले?
त्यस पछाडि यतापट्टि स्क्यान पनि छ गाइस पैसा दिनलाई। ल यस्तो छ। ल देऊ है, यहाँबाट निकाल त, यहाँबाट निकाल। ओ यहाँ यतापट्टि छ डबल डबल पैसा छ दुईवटा, निकाल त दुइटै त्यही। अझ एउटा छ त्यहीँ छ के। ल ल देऊ, जाऊ त। ल गुड, देऊ है। Thank, high high गरिदेऊ, हाई हाई। डरायो नडराउ। ल हामी चाहिँ यतातिर स्टेट रोडमा आइसकेको छौँ। यहाँ चाहिँ यस्तो मजाको भिडभाड हुन्छ गाइस, हेर्नु त। आमामामा के अरे अब यतातिर हामी केही अलिअलि खान्छौँ, अनि त्यस पछाडि बल्ल हामी किनमेलतिर लाग्छौँ। अनि यति एरियामा चाहिँ के अरे एकदम सपिङहरू पनि धेरै हुन्छ, अनि त्यो खाने पिउने कुराहरू पनि धेरै हुन्छ कि। हेर्नु न यता अस्ति देखाएको झिलिमिली ठाउँ हो, अनि यतातिर चाहिँ यसरी पुरै खानेकुराहरूको भिड हुन्छ। यतातिर देख्न सक्नुहुन्छ स्टलहरू मस्त सबैजना बसेर खान्छन्, यस्तो छ। ल अब चाहिँ हामी पहिला जान्छौँ। अस्ति जहाँनिर हामीले त्यो म्याङ्गो जुस अनि त्यस पछाडि के अरे मजितो पिएको थियौँ नि, त्यहीँनिर गएर हामी केही जुसहरू पिउँछौँ। अनि त्यहाँबाट बल्ल हामी हाम्रो सपिङ चाहिँ बल्ल त्यस पछाडि सुरु हुन्छ है त। ल यहाँ चाहिँ रियाले ढोसा खाने रे होइन, यता हेर्दा ढोसा खाने। ल ठिक छ। यतातिर चाहिँ मस्त ढोसा बन्दैछ, अनि रियालाई चाहिँ एउटा ढोसा खाने रे। ल ल ल अहिले चाहिँ यतातिर चप्पलहरू हेर्न आएको छ बसु अनि प्रतिमाहरू। क्रक्स लाउन मन लाग्यो अरे। अनि यतातिर चप्पलको भेराइटीहरू चाहिँ टन्नै छ गाइस, देखि नसक्नु। ल अब यसो चप्पल हेर्छौँ है। ल गाइस यहाँ चाहिँ रियाको लागि ढोसा आइसकेको छ। यता हेर त, आहा मक्खै छे, यसको मुखले ढोसा खाने रे। ल हेर ढोसा चाहिँ आइसक्यो गाइस। अब रियाले ढोसा खानेवालामा छ होइन। ल पख है एकछिन। ल गाइस अहिले चाहिँ हामी यतापट्टि अस्ति जहाँनिर हामी जुस पिउन आएको थियौँ त्यहीँनिर चाहिँ हामी अहिले के अरे जुस लिन जाँदैछौँ। अनि यतापट्टि चाहिँ पहिलो डिस चाहिँ हाम्रो ढोसा खाँदैछ बसुले। कस्तो लाग्यो बसु ढोसा? मिठो छ?
ए हो, सफ्ट पनि मिठो हुन्छ। अनि यतातिर खाँदै रियाले पनि टक्क लाएर अनि अर्डर चाहिँ भन्दैछ राजु मामाले। ल म पनि एकचोटि चाखिदिन्छु है त, यो के अरे डोसा चाखिदिउँ न यस्तो ट्याक्क लाएर।
अन्दाज मिठो छ। कस्तो यो हेर्दै डर लाग्दो हो कि मिठो हो कि? किलिङ किलिङ भएको, किलिङ किलिङ भएको, किलिङ किलिङ भएको हेर्दाखेरि त
तर गाइज जसले जे भने नि डोसा चाहिँ कस्तो मिठै हुन्छ कि। मैले पनि पहिला पहिला खुब खान्थेँ, अनि अहिले पनि यो सब्जी हुन्छ, अचार हुन्छ, अनि त्यसपछि यो चाहिँ व्हाइटवाला टाइपको यो पनि ऊ नै हो, अचार जस्तै हो।
मिठो छ।
के अरे के को अचार भन्छ त्यसलाई, तिलको अचार जस्तो समथिङ। ल डोसा खाँदै अहिले चाहिँ यता जुस अर्डर भइसक्यो, अब चाहिँ हामी जुस पनि पिउँछौँ टक्क यतातिर म।
किम्ची किम्ची खाने हो।
हामी त जति बाहिरको खान्नौँ भने झन् त्यति धेरै खाइन्छ बाहिरको। खारै मर्ने हो, खारै मर्ने हो हिजो भने जस्तो।
केटाहरूलाई नि फुड पोइजनिङ
ए भयो हुन्छ, त्यही भनेको नि खारै मर्ने हो क्या।
राम्रो आएको।
अब चाहिँ जुस पिउँछौँ है, जुस। रियाको लागि सादा म्याङ्गो अनि मेरो लागि चाहिँ यो म्याङ्गो मस्तानी आइसकेको छ, लिँदौ तपाईँ।
त्यसो कसलाई
अनि यतापट्टि टिस्यु पनि आएछ, ल यो लेखिदेऊ। म्याङ्गो मस्तानी टेस्ट गर त कस्तो छ, आइसक्रिम हालेर ट्याक्क।
हेलो राम्रोसँग बस्नु न।
मिठो छ, वाउ। ल खाऊ खाऊ। कस्तो छ? नाक उचालेर गरेर, नाक उचालेर।
ठिकै हो।
तर अलि गुलियो हो कि है।
मेरो चाख्नु
ए यसको चाहिँ मौसम्बी, मौसम्बी अमिलो अमिलो छ यसको त।
मिठो छ।
अमिलो अमिलो। यो खाएर, यो खाएर तँ खाऊ त अब।
यो खाएर नमिठो हुन्छ अब हेर्नु है।
ओ यसको चाहिँ यतापट्टि चाहिँ राजु मामाको फेभरेट मोजितो। खै रिया, रियाको त चाख्नै बिर्सेको, ले त यता। मिठो छ है। ल सबैजनाको आइसक्यो।
मिठो नहुनु रहेछ।
अब एउटा चाहिँ फालुदा बाँकी छ लास्ट आउन। अनि ए यसको चाख्न बिर्सेछ, खै यसले त त्यसै त्यसै। मोजितो, मोजितो के अरे इनो हालेको जस्तो फ्रेस टाइपको हुँदो रहेछ त्यो चाहिँ। मैले अस्ति पनि चाखिसकेको थिएँ, त्यति बेला मैले नदेखाएको, अहिले चाहिँ ट्याक्क देखाएको। नाइस। र सबैजनाले पिउँदैछ। अब एउटा फालुदा मात्रै आउन बाँकी छ, त्यो आएपछि हाम्रो अर्डर सकियो। फालुदा आइसक्यो बसुको। हामीले राम्रो राम्रो अर्डर गर्दैछ फेरि। आइसक्रिम भएको, हेल्दी।
हेल्दी चिया सिड रहेछ कि,
खै खै यतातिर यो सानो सानो दानाहरू पनि रहेछ, यो के भन्छ।
चिया सिड
ल अब यो चाहिँ मेरो हो, अनि यो चाहिँ बसुको।
लास्टमा आएर मेरै नमिठो रहेछ।
ल ल्याउ त, त्यो पनि चखाइदिइहाल त, मलाई चाखिदिइहाल।
के हो यस्तो?
फालुदा तिमीले रुचाउँछौ, त्यस्तो किलिङ किलिङ चिज त मनपर्छ त। है मिठो छ है, नाइस।
कस्तो मिठो छ। नभए होला त्यो, नभए होला। यो खानु पर्छ ल।
ल गाइस, के तेरो सबभन्दा नमिठो यसको भयो क्या।
लास्टमा आएर मेरै नमिठो होइन, मैले यस्तो बाक्लो नखानु भनेको कि पिरो लाग्थ्यो नि त त्यही
यसले चाहिँ मौसम्बीको जुसमा आएको, मौसम्बीको अलि अमिलो अमिलो छ। अनि यो चाहिँ स्ट्रले खाने होइन, चाहिँ चम्चाले खाने हो। अब एउटा हात यता बिजी छ, अब अर्को हातले कसरी खाने हो है। ल गाइस, मैले आज पनि फेरि म्याङ्गो मस्तानी खाँदैछु। अनि यो चाहिँ बाक्लो हुँदो रहेछ, स्ट्रले आउँदैन, चम्चाले खानुपर्ने रहेछ। अब एउटा हातले भिडियो गरेर अर्को हातले खान मिल्दैन नि त, त्यो भएर अब उसलाई प्रतिमाले भिडियो खिचिदिएछ, मैले चाहिँ खाँदै। अब तिमीहरू मसँगै बसेर खाऊँ हो क्या। बसुको चाहिँ फालुदा भन्ने हो, मेरो चाहिँ म्याङ्गो मस्तानी। ल एकैचोटि खाइदिउँ।
हजुर ल, मैले तिमीलाई, तिमीले मलाई हो क्या। योभन्दा अलिकति कम गुलियो रहेछ, तर यो खाएर त्यो खाना पनि ठिकै छ। यो त अलि धेरै नै गुलियो रहेछ। अझ यो के अरे किसमिस बदामहरू के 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 हाल्यो कि यहाँ। ल गाइज, अहिले चाहिँ हामी जुस पिएर अहिले चाहिँ यतातिर कपडाहरू हेर्दैछ बसुले र प्रतिमाले। अनि हाम्रो राजु मामा र रिया चाहिँ यहाँ छ। अनि उनीहरू चाहिँ यहाँतिर बाटोतिर कपडा हेर्दैछ। यतातिर चाहिँ बाटो बाटोमा यस्तो मजाले स्ट्रेट रोडमा ट्याक्कै यसरी कपडाहरू राख्छ अनि ट्याक्क किनेर रमाइलो हुन्छ। ल यतातिर चाहिँ हेर्दैछन् कपडा। ल अहिले फेरि अर्को ठाउँमा टी सर्टहरू हेर्दैछ यहाँ चाहिँ बसु, प्रतिमा अनि हाम्रो राजु मामा, यतातिर रिया, यतातिर चाहिँ अहिले ट्याक्क टी सर्टहरू हेर्दैछ यिनीहरूले चाहिँ। ल गाइज, हामी चाहिँ अझै पनि यही स्ट्रेट रोडमा डुल्दैछौँ अनि सामानहरू किन्दैछौँ। यस्तो छ एकदम यहाँ चाहिँ लास्टै भिडभाड हुन्छ। बल्ल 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 जामबाट निस्क्यौँ हामी चाहिँ। अनि ल अहिले चाहिँ अलिकति खाली खाली छ रोड चाहिँ। अनि ल त्यही हो, यहाँ बाटोमा भएको सामानहरू चाहिँ यसो सस्तोमा मस्त सामानहरू हामी उठाउँदै हिँड्दैछौँ। अनि के अरे मेरी उनीलाई सस्तो सस्तो सामानहरू किनिदिँदैछु मैले चाहिँ। यहाँ चाहिँ बच्चाको लागि हेर्नु न, नाइट ड्रेस बच्चाको लागि रियाला हुन्छ क्या, राम्रो छ। ल गाइज, हामी चाहिँ त्यही हो, यतातिर डुलेर कपडाहरू अनि जुत्ता अब चप्पल यताउता हेर्दै नै छौँ। अनि यतातिर चाहिँ यस्तो भिडभाड हुन्छ। अनि अहिले चाहिँ ठ्याक्कै यता पुलिसले उठाउँदै हिँडिरहेको छ। यतातिर चाहिँ त्यो बाटोमा राखेको कपडाहरू चाहिँ यसरी उठाइदिन्छ क्या। ल त्यही हो। अनि हामी चाहिँ यतातिर अहिले बसेर रेस्ट गर्दैछौँ। ल यहाँ चाहिँ हामी मकै खान लाउँदैछौँ। मकैमा चाहिँ यस्तो अमिलो पिरो ट्याक्क हालेर के, पिरो अनि मसलाहरू ट्याक्क हालेर मोलेर चटपट जस्तो बनाइदिन्छ। ल गाइस, के अरे इन्डिया आएर ट्याक्क फेरि मकैलाई, उसनेको मकै हो गाइस, यो उसनेको मकैलाई चटपटा रूपमा मोलेर ठ्याक्क यस्तो बनाएर अमिलो।
यता हेर्नु भने कहाँ बस्नु भएको बाटो?
यो त सादा नै मिठो हुँदो रहेछ गाइस, यो अमिलो पिरो हालेको त खासै त्यति मिठो नहुँदो रहेछ क्या, सादा नै ठिक हुँदो रहेछ। अमिलो ए सादा भएको भए गुलियो मिठो आउँथ्यो नि त। ल खाइदिउँ, जाम जाम खाँदै जाऊँ। अलराइट गाइज, हामी चाहिँ मजाले अब बजार डुल्यौँ, त्यस पछाडि मिठो मसिनो केही केही खायौँ पनि, अनि त्यस पछाडि यसो अलिअलि राम्रो लागेको चिजहरू पनि लियौँ। अनि त्यस पछाडि अब चाहिँ हामी फर्किँदैछौँ। बाँकी यतातिर लास्ट आज चाहिँ सन्डे हो गाइज, अनि आज सन्डे हो, त्यो भएर चाहिँ एकदमै धेरै भिड छ। हामी त्यहाँ पसलहरू त्यो स्ट्रेट रोडमा त्यो रोडहरूमा घुम्दाखेरि पनि यस्तो जाम थियो भन्नाले यस्तो भिडभाड के बाटो मान्छेलाई धकल्दै हिँड्न पर्ने त्यस्तो अवस्था थियो। अनि यतातिर चाहिँ आइतबारको दिन सब छुट्टी हुन्छ नि त, त्यो भएर चाहिँ सन्डेको दिन चाहिँ लास्ट भिड हुन्छ। अनि उत्तिकै भिड थियो। अनि बल्ल बल्ल अब अलिअलि केही किनेर अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। बाँकी चाहिँ अब हामी निस्किन लाग्यो। पहिला चाहिँ हाम्रो रिया नानीलाई होइन, अब रियालाई चाहिँ हामी घर छोड्छौँ। अनि त्यस पछाडि फेरि हामी चारजना भएर टक्क हामी चाहिँ आज कोरियन फुड हामी खाएर आउनेवालामा छौँ। अनि कोरियन फुड चाहिँ हाम्रो बसुको चाहिँ एकदम फेभरेट हो, त्यो भएर चाहिँ एकदमै उसको डिमान्ड अनुसार चाहिँ हामी आज कोरियन फुड टेस्ट गर्नको लागि जाँदैछौँ। ल त्यही हो, अब चाहिँ फटाफट हामी घर जान्छौँ पहिला, अनि रियालाई छोडेर अनि त्यस पछाडि हामी चारजना टक्क जान्छौँ। अनि त्यस पछाडि कोरियन फुड खाएर आउनेवालामा छौँ है त। बसु, कोरियन फुड खान जाने?
हजुर। हजुर।
मुख चिल्लाएको छ कि नै?
कस्तो कस्तो छ, ठिक छ?
अहिले मुख चिल्ला, अहिले कोरियन फुडले कराउने हो।
कडा। अहिले चाहिँ एकदम कोरियन फुड खानलाई एकदम क्रेभिङ भइरह होला नि त, सुन्दा बित्तिकै कहिले होला भाइ है।
मामाले त्यही भन्नुहुन्छ।
ल अब बसुको डिमान्ड अनुसार चाहिँ कोरियन फुड खाने। अलराइट गाइज, हामी चाहिँ रियालाई घर छोडिदिइसक्यौँ। अनि घर छोडिदिएर अहिले चाहिँ हामी जाँदैछौँ। ल त्यही हो, अहिले चाहिँ हामी कोरेगाउँ पार्क भन्ने ठाउँमा जाँदैछौँ त्यही कोरियन फुड टेस्ट गर्नको लागि। अनि कोरियन रेस्टुरेन्टमा जानुभन्दा अगाडि चाहिँ हामी यसो कपडा सपडा हेर्नलाई जाँदैछौँ। एउटा जुडियो भन्ने एउटा ब्रान्ड छ इन्डियामा चाहिँ, अनि त्यसको उसमा चाहिँ सपिङ सेन्टरमा चाहिँ हामी जाँदैछौँ पहिला। अनि यसो कपडा सपडा हेर्नु पऱ्यो, यसो मन परेको छ भने चाहिँ लिन भनेर। ल पहिला चाहिँ हामी अब सिधै के अरे हाम्रो जुडियो कम्पनीतिर पुगेपछि भेटौँला। अलराइट गाइज, हामी चाहिँ जुडियो क्लोदिङ स्टुडियोमा आइसकेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ जुडियो ब्रान्डको चाहिँ अनि कपडाहरू पाइन्छ केटाकेटी सबैको लागि। अनि हामी चाहिँ जाँदैछौँ, यसो मन परेमा केही लिएर निस्किन्छौँ। अब चाहिँ छिरौँ है त। ल गाइज हामी चाहिँ के अरे जुडियो के अरे क्लोथिङ स्टुडियोमा आइसकेका छौँ। अनि यस्तो तरिकाले आइरहेको छ हामी चाहिँ ट्याक्क लाएर। अन्त यतातिर छन् मेरी उनी अनि म। अनि अब चाहिँ हामी कपडा सपडा हेर्दैछौँ। बाँकी तलमा चाहिँ केटीहरूको मात्र रहेछ क्या हो, अनि केटाहरू चाहिँ माथिल्लो तलमा छ सायद। अनि ऐना हेर्दै वाउ, मामा चाहिँ फोनमा बिजी, भान्जी चाहिँ ऐना हेर्दै ट्याक्कै। यतातिर ऐना छ कि यसरी। अनि एकदम राम्रो छ गाइज, हेर्नु न यो चाहिँ ब्रान्ड हो जुडियो स्टुडियो। अनि यतातिर चाहिँ यहाँको कपडाहरू चाहिँ मलाई जे होस् राम्रो लाउँछ। हामी चाहिँ यसो कपडा सपडा हेर्दै गर्छौँ, अनि मन पऱ्यो भने म तपाईँहरूलाई देखाउँदै अनि लिँदै जानेछु है त। हेर्दैछ मेरी उनीले, मन पऱ्यो भने ट्याक्क भनिहाल, म किनिदिइहाल्छु है। ल ओके, यतातिर चाहिँ प्रतिमाले हेर्दैछ, प्रतिमा यता छ, अनि बसु चाहिँ यतापट्टि छ, अनि राजु मामा चाहिँ उता फोनमा बिजी छ। ल अब पहिला चाहिँ हामी यसो कपडा सपडा हेर्छौँ, अहिले मन परेमा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। कपडा हेर्न गएको ठाउँबाट चाहिँ हामी निस्क्यौँ, किन भन्दा अहिले चाहिँ ठ्याक्कै 9 बजिसक्यो, 9 बजेर नै लाग्यो। अनि यहाँको चाहिँ 9 बजे नै बन्द हुँदो रहेछ, त्यही भएर लाइटहरू जम्मै अब अफ गरिदिएर पुरै सुनसान बन्द गरिदिइसक्यो। अनि अब चाहिँ हामी फर्किन लाग्यो। ल गाइस त्यही हो, हामी चाहिँ भित्र गयौँ अनि मस्त कपडा सपडा हेऱ्यौँ। अनि के भन्छ अरे ठ्याक्कै 9 बजीतिर चाहिँ बन्द हुने रहेछ, त्यो भएर चाहिँ धेरै हेर्न चाहिँ पाएनौँ। हामीले चाहिँ केही पनि लिएनौँ। प्रतिमाले चाहिँ एउटा टी सर्ट अनि त्यसपछि बसुले चाहिँ एउटा सर्ट, त्यही दुइटा मात्रै लियो। अनि त्यस पछाडि पछि पछि फेरि लिउँला, अहिले चाहिँ बन्द हुने बेला भइसकेको रहेछ, त्यो भएर चाहिँ हामी निस्क्यौँ। अनि अहिले चाहिँ फेरि हामी यता कोरियन रेस्टुरेन्ट जाँदैछौँ, अनि त्यहाँ गएर यसो कोरियन फुड चाहिँ टेस्ट गरिदिउँ भनेर हो। अब चाहिँ बाँकी अब कोरियन रेस्टुरेन्ट कता छ कि अब त्यही पुगेपछि म तपाईँहरूलाई देखाउनेछु। अनि तपाईँहरूलाई देखाएरै अनि कोरियन फुड खानेछौँ हामी चाहिँ। Let's see मिठो हुन्छ कि नमिठो हुन्छ, मलाई पनि त्यति अब आफ्नै देशको त्यो क्याचङ कुचुङ के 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 खाएको बानी, अब अरू देशको चाहिँ अब कस्तो अब टेस्ट चाहिँ बेग्लै लाउँछ, त्यही पनि कोही कोही त मिठो पनि हुनसक्छ फेरि है। ल गाइज अहिले चाहिँ हामी एउटा पसलमा छिरेको थियौँ। अनि अहिले चाहिँ मैले टी सर्ट ट्राई गरेको, अनि यतातिर देख्न सक्नुहुन्छ टी सर्ट चाहिँ यो, अनि प्यान्ट चाहिँ यस्तो लाएको छु, अनि यस्तो देखिएको छ आउटफिट चाहिँ यस्तो देखिया, कस्तो लाग्यो यसो कमेन्ट गरेर भन्नु होला। अनि ल ठिक छ, ल नयाँ कपडा ट्राई गरेको, यिनीहरू चाहिँ राम्रो देखियो भन्दैछन्, तर माथिदेखि तलसम्म देखाइदियो त पछाडि जस्तो। अलराइट गाइज, हामी चाहिँ फेरि केटाहरूको कपडा पाउने ठाउँमा पसेर अनि त्यसपछि मस्तले कपडा हेऱ्यौँ। अनि अघि तपाईँहरूलाई भिडियोमा पनि देखाएको थिएँ नि, अनि हो त्यो दुइटै माथि तलको दुइटै सेट चाहिँ मैले लिइदिएँ गाइज। अनि त्यस पछाडि अब त्यो आउटफिटमा चाहिँ म भोलिको भ्लगमा कहिले हुन्छ त्यो चाहिँ ड्रेस लगाएर अनि कतै निस्केको बेलामा म तपाईँहरूलाई देखाउनेछु। अनि ल त्यही हो, हामीले पनि सपिङ गरिदियो। अनि अब बसुले पनि एउटा टी सर्ट ए सर्ट मात्रै भए पनि लियो। लगभग आज चाहिँ सबैले एक कुन्टा चिज भए पनि सबैले लियो, हामी सबै खुसी छौँ गाइज। अनि अब चाहिँ त्यही खुसियाले हामी कपडा हेर्न बिजी भइयो। अनि कपडा हेर्न बिजी भएको त यता के अरे कोरियन रेस्टुरेन्ट जाने भनेको त अब कति 11:20 भइसक्यो गाइज। अनि अब त्यो एकचोटि रेस्टुरेन्ट हेर्न जान्छौँ, यदि त्यो रेस्टुरेन्ट खुल्ला छ भने चाहिँ हामी गएर यसो कोरियन फुडहरू खाएर जान्छौँ, नत्र चाहिँ अब घरतिरै लाग्ने होला गाइज। ल त्यही हो, जाँदैछौँ हामी चाहिँ यतै केपी साइडमै छौँ। केपी भनेको चाहिँ कोरेगाउँ पार्क है गाइज, नेपालको केपी ओली चाहिँ होइन फेरि, अनि केपी शर्मा पनि होइन फेरि। ल त्यही हो, जाँदैछौँ। अब पहिला जान्छौँ अनि त्यस पछाडि त्यो रेस्टुरेन्ट खुल्ला छ कि छैन हेरौँ के अरे, सोधौँ अब कति बेलासम्म खुल्ला हुन्छ, यदि मिल्छ भने गएर केही खान्छौँ, मिल्दैन भने चाहिँ अब जान्छौँ अनि बाटोतिर जे जे भेटाउँछ त्यही खाइदिन्छौँ। ल गाइज, कुरा चाहिँ के भयो भन्दाखेरि हामी कोरियन रेस्टुरेन्ट खोज्दा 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 हामी जहाँनिर खोजेको पहिलो रेस्टुरेन्ट त्यहाँ गएको त्यो चाहिँ बन्द भइसकेको रहेछ। अनि अझै दुईवटा तिनवटा त रहेछ, तर अलिकति चित्त नबुझ्दो सानो सानो अनि यसो अप्सनहरूमा खानेकुराहरू पनि नपाउनेवाला रहेछ। अनि त्यो भएर चाहिँ अब आजको लागि चाहिँ हामी कोरियन फुड खान सकेनौँ गाइज, त्यसको लागि माफ गरिदिनु होला। अनि अब चाहिँ हामी इन्डियन फुडै खाएर अब बर्गर सर्गर यताउता खाएर चाहिँ हामी अब निस्किन्छौँ। बाँकी अहिले चाहिँ यतातिर हामी यसो बर्गर सर्गर खान आएको छौँ। अब जान्छौँ, यसो के के पाइन्छ कि त्यो खाएर आजको लागि निस्किन्छौँ। अनि कोरियन फुड खानको लागि चाहिँ हामी भोलि पर्सि कहिले हुन्छ तहिले आइन्छ होइन।
अहिले भने यतातिर गएर केही खाइदिउँ। अलराइट गाइज, हामी चाहिँ आइसक्यौँ एउटा क्याफेमा। अनि त्यस पछाडि आएर अर्डर पनि गरिदिइसक्यौँ। अनि बर्गर दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट बर्गर, अनि त्यस पछाडि एउटा पास्ता, अनि त्यस पछाडि अरू के अरे त्यही हो न, अनि त्यस पछाडि कोल्ड ड्रिङ्कहरू मगाएको छौँ, अर्डर चाहिँ गरिसक्यौँ। अब 11 बज्न लागिसक्यो नि त, अनि यो पनि क्लोज हुनेवालामा रहेछ, त्यो भएर हामीले फाइनल अर्डर गरिदिइसकेका छौँ। अनि अब एकछिनमा अर्डर आउँछ, अनि त्यस पछाडि हामी खाएर निस्किन्छौँ। यतापट्टि हुनुहुन्छ हाम्रो मामाजी, अनि त्यस पछाडि प्रतिमा। खै मेरी उनी यता हेर त, यता छ मेरी उनी, वाउ नाइस आएछ। अनि यतातिर छु म। अब चाहिँ अर्डर आएपछि ट्याक्क गफ गर्दै खाउँला है त। ल गाइज, हाम्रो चाहिँ अर्डर आइसक्यो। म चाहिँ सर्व देखाइदिन्छु। यतापट्टि छ बर्गर, अनि यतापट्टि चाहिँ अर्को बर्गर नै हो तर ग्रिलवाला बर्गर, अनि त्यस पछाडि यो चाहिँ पास्ता पेरी पेरीवालामा छ। अनि यतापट्टि हाम्रो थम्सअप र स्प्राइट, अनि यतापट्टि प्रतिमा राजु, यतापट्टि मेरी उनी होइन, त्यस पछाडि म। अब हामी ट्याक्क यो फटाफट खान्छौँ अनि त्यस पछाडि निस्किन्छौँ, किन भन्दा अब यो क्याफे पनि बन्द हुन लागेको छ, त्यो भएर हामी अब फटाफट खान्छौँ अनि निस्किन्छौँ। कोही पनि छैन गाइजी, सब एकजना मात्रै रहेछ अनि कोही पनि छैन, अनि हामी मात्रै छौँ। बाँकी अब हामी फटाफट खान्छौँ अनि निस्किन्छौँ। ल गाइज खाइदिउँ है त। यो चाहिँ खाएर पनि देखाइदिउँ न बर्गर, म चाहिँ बर्गर टेस्ट गरेर देखाउँछु म तपाईँहरूलाई है त।
ओहो, खान न हौ छिटो।
वाउ, ल बर्गर चाहिँ ट्याक्क टेस्ट गरेर देखाइदिन्छु।
ल हेर्न।
अब भ्लग हेर्दै देखाउन त।
नाइस।
ओहो, पास्ता दामी रहेछ।
ल गाइज, के अरे मेरो भ्लग हेर्दै खाँदैछ है यतातिर, यो हो नि त गाइज।
म जस्तो पातलो रहेछ।
ल त्यही हो, हामी चाहिँ मेरो हिजोको भ्लग हेर्दै अनि मस्तले खाँदैछौँ। अहिले खाइसके पछाडि नै भेटौँला है। ल गाइज, हामीले चाहिँ खाएर सकाइसक्यो। अब चाहिँ निस्किन लाग्यो, यी लथपङ्गै छोडेर अब चाहिँ हामी जान लाग्यो। बाँकी कुरा अब के अरे 11 बजेर नागिसक्यो नि त, त्यो भएर चाहिँ पुरै सटरै झारेर अनि भित्र बसेर टन्न खाइयो। अनि त्यहाँबाट अब हामी निस्किन लाग्यो। बाँकी कुरा अब धेरै नबोलाउँ, अब 11 कति 12 बज्न लागिसक्यो क्या हो। अब चाहिँ हामी घरतिर निस्किन लाग्यो। बाँकी कुरा अब यसो गाडीमै बसेर गरौँला। अहिले भने हामी निस्केको है त। कितने का है भैया?
20 का एक।
एक 20 का एक है, दे दो एक। रुका, मेरे गर्लफ्रेंड को देता हूँ मैं, मेरी उनी को।
ल है, ल है, ल है, ल है,
हेलो भाइ, धन्यवाद भाइ।
देखा न उता।
मेरी उनी इधर देखो, इसको देता। हेलो मेरी उनीलाई, ए ल धन्यवाद भाइ। अरे वाह, कति खुसी लाग्यो क्या मलाई त। 20 रुपियाँको रोज, 20 रुपियाँको गुलाबको फुल किनेर मैले आज मेरी उनीलाई दिएँ। मेरी उनीलाई पहिलो पटक त्यो 20 रुपियाँको भनेर फेरि नभन नि त्यहाँ।
लाइफमा फर्स्ट टाइम
अहिले यसो
के भन्छ रियल रोज त
ओ त्यसले देखाइदियो नि त्यसलाई।
100-150 रुपियाँको भन है। ल आमा, ल गाइज, लाइफमा पहिलो पटक मेरी उनीलाई,
त्यो पनि खुसी हुँदै गएको छु।
लाइफमा पहिलो पटक मैले मेरी उनीलाई के अरे 20 रुपियाँको भए पनि गुलाबको फुल किनेर दिएँ गाइज।
ऊ हाँसिरहेको फेरि चाहिँ
आमा ल, योभन्दा ठुलो खुसी त के हो र। मेरी उनी पनि मक्खै, म पनि मक्खै।
तिनीहरू पनि मक्खे हो।
अनि ऊ पनि मक्खै, किन भन्दा उसले चाहिँ के अरे बिचरा 20-20 रुपियाँमा त्यो ओरिजिनल है गाइस, त्यो फेरि डुप्लिकेटवाला होइन नि, ओरिजिनलवाला गुलाबको फुल हो। अनि 20 रुपियाँको एउटा बेचेर बिचरा अब त्यो 20 रुपियाँले एउटा वडापाउ अनि अब के पाइन्छ त्यो खाएर अनि सुत्ने हो नि त। अनि पहिला पहिला पनि म बसेको हिसाबमा चाहिँ मलाई एकदम मजाले थाहा छ, यसरी मागेर खानुभन्दा चाहिँ केही बेचेर खान खोजिरहेको बिचरा। मलाई चाहिँ लाउँछ, अब के गर्ने, अब सबै किनिदिनलाई पैसा पनि छैन, नत्र त सबै किनिदिनु जस्तो अहिले ब्याज मलाई पैसा छैन।
सबै किनिदिनलाई अरू मेरो उनी छैन भन्न।
के बोलेर मरेको यो?
होइन, एउटा सबै किनेर एउटा झोप्पै बनाएर दिन त मिल्यो भयो होइन त।
हो।
ल त्यही हो, के अरे जाँदैछौँ। अलराइट गाइज, हामी चाहिँ घर आइसक्यौँ। अनि अब चाहिँ ढिलो नगरिकन माथि जाउँ, अनि त्यस पछाडि बाँकी कुरा अब माथि हाम्रो रुममै गएर गरौँला है त। अलराइट गाइज, म चाहिँ माथि रुममा आइसकेँ अनि अब चाहिँ सुत्न लागेको। त्योभन्दा अगाडि चाहिँ आजको यो भ्लगलाई चाहिँ म अब यतितिर एन्ड गर्न चाहन्छु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि।
फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।